This is Kunwar's Home Cooking Channel.
Hello, namaste, and welcome back to Kunwar's Home Cooking Channel.
आज म यहाँ कुखुराको घाँटी नरम हुने गरी बनाउँदैछु। त्यसको लागि मैले कुखुराको घाँटी आधा किलो सानो सानो हुने गरी टुक्राउँदैछु। प्याज चाहिँ मैले एउटा ठुलो साइजको लिएर टुक्राउँदैछु। एउटा र आधा जति गोलभेडा र हरियो खुर्सानी चाहिँ म पकाउँदा पकाउँदै रेडी गर्छु। यसलाई चाहिँ म सानो आँचको आगोमा स्लो कुक गर्छु, जसले गर्दा यसको मासु एकदम नरम नरम हुन्छ।
चाहिँ पकाउन सुरु गर्दैछु। त्यसको लागि अब तेल सुरुमा हालिदिउँ, थोरै तेल प्यान तातिसक्यो। तेल तातेपछि यसमा मेथी, खुर्सानी, थोरै जिरा, साथै मेथी थोरै हालौँ, थोरै जिरा, खुर्सानी दुईवटा हालौँ, प्याज हल्का ब्राउन भइसक्यो। अब कुखुराको घाँटी यसमा आधा आधा चम्चा खुर्सानी, थोरै नुन एक चम्चा, अब यसमा म काटेको गोलभेडा एउटा अलि ठुलो गोलभेडा हाल्नेछु, यसमा हरियो खुर्सानी तिनवटा, यसपछि अदुवा लसुन, लसुन भयो, अदुवा थोरै चम्चा, यसमा जिरा धनियाँ मसला थोरै खुर्सानी, यसलाई राम्रोसँग चलाइदिउँ, चलाइदिउँ, छोडिदिउँ, एकैछिन पाकोस्। यसपछि थोरै पानी हालेर स्लोली पकाउनुपर्छ। छोडिदिउँ। चाखौँ, लसुन पनि थपिदिउँ, अब बाख्रा लाग्यो, जिरा धनियाँ थोरै, पिरो पुग्छ। अब एकछिन पकाउँ। अब यो पाकिसक्यो। चिकन नेक पानी गरिदिउँ, पाक्यो पाकेन, नुन पनि चाखौँ, खाएको पाकिसक्यो। अब निकालिदिउँ यसलाई, बन्द